साथीहरू, हामी चाहिँ यहाँ सपिङ गर्नको लागि, साथीको सपिङ गर्नको लागि यहाँ आइसकेका छौँ हामी। अनि यहाँ हेर्दै हुनुहुन्छ, अस्ति पनि हामी यहीँ आइसकेका थियौँ, यसपालि पनि हामी यहीँ आइसक्यौँ। अनि यो ब्यागलाई चाहिँ 1150 भन्नुभएको थियो र 1050मा भन्नुभएको छ। अब कतिमा मिल्छ त? अब हामी सायद 1000मा चुइकाउँछौँ होला।
गोडाउन में पड़ा था ना, इसलिए वो
1000 में मिलेगा भैया जी, 1000 में।
50 है, 50।
अब 50 छोड़ दो यार, आपका इतना बिजनेस है, इतना बिजनेस है आपका, हमका पास चाय पानी का दे दो 50 का, उसका 1000 में मिलेगा।
अरे 50 है, चाय पानी का हाँ तो 50 का तुम पी लेना, 50 का हम पी लेंगे, हो गया ना।
अच्छा, आपका इतना ही बढ़िया बढ़िया फसल है ना, इसका क्या 50 की क्या सवाल है आपका?
ले।
1000 में? ल 1000 रुपियाँमा दिइहाल्यो है हामीलाई। अहिले चाहिँ यो एउटा हाफ जाङ्गी यो चाहिँ लिएर जान्छु। यो बढीको होइन खासमा, यो 300 रुपियाँको हो। ए 300 रुपियाँको। यो लास्टै ज्यादै महँगो भयो जस्तो लागिरहेछ। अब के गर्ने, यत्रो मलमा राख्नु भएको छ, त्यही भएर त्यही अनुसारको प्राइस पनि होला। गजबै छ, म यो लग्छु, यसका प्याक गर्दौँ। गुड मर्निङ सबैजनालाई स्वागत छ, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु, एकदम बेटर गुड छु है त। अनि आज चाहिँ मैले हल्का आज छुट्टी लिएको। आज चाहिँ एकजना साथी नेपाल जाँदै हुनुहुन्छ, अनि उहाँको लागि चाहिँ उहाँले सायद सपिङ गर्नुहुन्छ होला, एकछिन सपिङ गरौँ भन्नुहुन्छ। अनि म चाहिँ उहाँको साथी पनि गइदिन्छु। अहिले चाहिँ म अफिसमा मतलब कम्पनी जान आँटिसकेँ, अनि त्यहाँ चाहिँ हामी नास्ता सास्ता खाएर निस्किनु पर्ने हुन्छ है त। बर्खा फट्टै लागिसकेको छ, अनि यसो बादल छ आकाशमा, अनि अलिअलि हल्का हल्का चाहिँ पानीको छिटाहरू आइरहेछ है साथीहरू। साथीहरू, म चाहिँ यहाँ बिल्डिङमा आइसकेँ। केटाहरूले चाहिँ मलाई बोलाइरहेको थियो, सायद उनीहरूले खाजा नास्ता तयार बनाइसक्यो होला। हामी चाहिँ यहाँ भित्र आइसक्यौँ, अनि यतातिर चाहिँ हुनुहुन्छ, अनि एकजना यता हाम्रो राजा, उहाँ नै हो आजको सवार, उहाँकै हो। उहाँ चाहिँ अब जानु लाग्नु भएको छ। अब सायद हाम्रो यो अन्तिम भेटै होला राजा।
हजुर हजुर,
नमरी बाँचे कालैले साँचे, कुनै दिन अवश्य भेट त भइहाल्छ नै, तर यस्तो समयकोहरू नमिल्ला चाहिँ मलाई लाग्छ। तर फेरि फर्केर आउनुहुन्छ भने त अब भेट भइहाल्छ। हामी यहाँ हुँदा नै तपाईँ आउनुभयो भने त भेट भइहाल्छ। र सकेसम्म तपाईँको प्लान सक्सेस होस्। त्यो प्लान सक्सेस भयो भने त तपाईँ आउनुहुन्न, नआउनु भयो भने हाम्रो भेट चाहिँ खासै हुन्न होला। बाइचान्स हामी कतै नेपालतिर,
भइहाल्छ कि एक न एकचोटि मान्छे।
हामी नेपालतिर उक्लिने बेला यसो नेपालगञ्जको बाटो हुँदै आउँदा कतै त्यहाँ चाहिँ यसो कन्ट्याक्ट सन्ट्याक्ट गरेर तपाईँको घरमा बास बस्न चाहिँ आइयो भने त्यतिखेर त भेट भइहाल्छ है।
स्योर।
ल ओके, जाऊँ न त त्यसो भए। अनि के भन्न चाहनुहुन्छ?
भात सात भुट्ने केही छ कि नै?
छैन क्या, त्यहाँ नास्तै छैन रहेछ। साँच्चीकै यताबाट जाने बेला त मोटाएर जानुभएको छ त यार, तपाईँ त मोटाउनु भएको छ अहिले।
मोटै यो छ।
ल अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ, अनि सायद हाम्रो राजाजीको चाहिँ सपिङ यताउता गर्नुपर्ने होला। अब त्यसमा चाहिँ हामी एकछिन म नि उहाँको साथमा जान्छु। ल साथीहरू, हामी चाहिँ यहाँ सपिङ गर्नको लागि, साथीको सपिङ गर्नको लागि यहाँ आइसकेका छौँ हामी। अनि यहाँ हेर्दै हुनुहुन्छ, अस्ति पनि हामी यहीँ आइसकेका थियौँ, यसपालि पनि हामी यहीँ आइसक्यौँ। यहाँ हेर्दै हुनुहुन्छ, आमा हेराइ क्या दामी छ त यार राजा यार। ल अब चाहिँ यहाँ सपिङ हुँदैछ। मेरो चाहिँ यो कपाल छोडो, यसपालि चाहिँ छोडो बनाएको यसो। अनि चस्मा लाउनु नि कस्तो असजिलो भइरहेछ। ल मैले 2 महिना जति चाहिँ चस्मा लगाएन, अनि यस्तो असहज असहज भइरहेछ। यो चाहिँ मोबाइल स्क्रिनको लागि, अनि जो हावा आउने हावाको लागि, अनि किताब हेर्नको लागि चाहिँ मैले लगाइरहेको। साथीहरू, हाम्रो चाहिँ यहाँ कुराकानी भइरहेछ। अनि मैले चाहिँ यो एउटा हाफ जाङ्गी यो।
यो चाहिँ लिएर जान्छु। यो बढीको होइन खासमा, यो 300 रुपियाँको हो। ए 300 रुपियाँको। यो लास्टै ज्यादै महँगो भयो जस्तो लागिरहेछ। अब के गर्ने, यत्रो मलमा राख्नु भएको छ, त्यही भएर त्यही अनुसारको प्राइस पनि होला। गजबै छ। म यो लग्छु, यसका प्याक गर्दौँ। ल आज अहिले चाहिँ मैले दायाँ हातले चाहिँ ब्लगिङ गर्दैछु। मलाई यो दायाँ हातले चाहिँ ब्लगिङ गर्न यस्तो चाहिँ असहज भइरहेछ, किनकि मैले यत्रो 3 वर्ष चाहिँ मैले सबै बायाँबाट गरिरहेको हुन्थेँ, अनि यताबाट चाहिँ यस्तो गर्नलाई बहुत मुस्किल भइरहेछ। साथीहरू हामी चाहिँ एउटा एउटा मैले चाहिँ यो हाफ पाइन्ट मात्रै हो, अनि राजाले पनि टी सर्ट किनिसक्नु भएको छ।
मैले टी सर्ट
अब हामी चाहिँ फेरि अर्को ठाउँमा उहाँको ब्याग किन्नलाई चाहिँ हामी जाँदैछौँ है।
पाएको
ल साथीहरू हामी चाहिँ यहाँनिर यो ब्याग पसलमा आइसकेका छौँ।
वो आएगा अंडरग्राउंड फिटिंग वाला।
अनि यहाँ हाम्रो राजाको चाहिँ आउँछ नि राजा यार, किन नआउनु, यो त यताबाट चाबी लिएर यसमा घुसाउने अनि त्यसपछि नम्बर लक हाल्ने हो क्या।
लक लाउन आउँछ नि राजालाई।
कति रुपियाँमा भनिरहेछ?
11 बजी 1050।
हजारमा दिनु भन्नु।
1050 दे दो ना।
हजार में मिलेगा भैया जी, हजार में मिलेगा, बार बार आऊँगा।
अरे 1000 में ये आती है वो। इसमें जो ये लोग ऐसा देखा, इसमें लोग कैसे दिखता है, बाहर से आएगा।
ल यतातिर चाहिँ यस्तो छ है।
वो 100 फिटिंग है, वो TCA लोग है, वो सादा लोग है।
अनि यो ब्यागलाई चाहिँ 1150 भन्नुभएको थियो र 1050मा भन्नुभएको छ।
नहीं इतना ही दूसरा है कि नहीं?
अब कतिमा मिल्छ त?
अरे वो तो ऐसे गोडाउन में पड़ा था ना, इसलिए वो
अब हामी सायद हजारमा चुइकाउँछौँ होला। हजार में मिलेगा भैया जी, हजार में।
50, 1050 दे।
अब 50 छोड़ दो यार, आपका इतना बिजनेस है, इतना बिजनेस है आपका, हमका पास चाय पानी का दे दो 50 का, उसका 1000 में मिलेगा।
अरे 50 है, चाय पानी का देंगे। हाँ तो 50 का तुम पी लेना, 50 का हम पी लेंगे, हो गया ना।
अच्छा, आपका इतना ही बढ़िया बढ़िया पसल है ना, इसका क्या 50 की क्या सवाल है आपका?
ले।
1000 में?
दियो दियो।
ल 1000 रुपियाँमा दिइहाल्यो है हामीलाई। अहिले त म हिन्दी बोल्न नि खासै आउँदैन, तर अलिअलि बुझ्दो त रहेछ है फेरि। ल
को छुट्टा दिएर मरे आयो राले।
Thank you so much. 1000 में देने का आपका व्यापार बिजनेस बढ़िया बढ़िया जो बिजनेस में नेपाल से जी आपका व्यापार बिजनेस बहुत ज़्यादा जो व्यापार हो जाएगा और हमका जो प्यार करने का आपका बिजनेस में बढ़िया बढ़िया फायदा आ जाएगा।
कहाँ से हुआ? नेपाल से। यूट्यूब।
यूट्यूब में डाल रहा हूँ मैं।
नहीं नहीं, यूट्यूब में मत जाएगा।
हाँ,
अरे भाइरल हो जाएगा चार चार।
आपका पसल का जो इसका जो एक्सप्लोर हो गया था वो मैं क्यों नहीं डालेगा। Okay, bye bye, thank you so much. ल साथीहरू, हामी चाहिँ एउटा ब्यागलाई कतिमा 1000 रुपियाँमा चाहिँ हामीले टिप्काइसक्यौँ। पहिले 1150 भनिरहेको थियो, अनि 1050 सोध्दै नछोडेको बुढोले। अनि पछि चाहिँ सायद हामीले ब्लग बनाएको पनि देखेर होला, त्यसले पनि उसले चाहिँ अलिकति नर्भस अथवा उसको मनमा केही कुराहरूले छोयो होला, अनि त्यही भएर हामीलाई 1000मा दियो। ठिक छ, यो राम्रो छ, मिडियम साइजको गजब छ क्या। अब हामी कहाँ जानेछौँ? सिधै रुम।
गुर्क्याउँछ त मैले।
हाँ, कहाँ जाने अब?
हजुर।
यसमा नजाने पसलमा? या
ए मिठाई सिठाई किन्न यो सामान लग्न दिन्न फेरि यो बट्टा।
त्यो त बाहिरै राख्ने नि त,
हक्नु चोर्दियो भने।
कहाँ चोर्नु? त्यहाँभित्र त कुपन सिस्टम हुन्छ त राजा यार, कुपन सिस्टम यहाँ पाउँछ लागेर, किन नपाउनु?
मिठाईहरू पाइन्छ।
यत्रो मातमा त,
राम्रो त राखेर यो भित्र राखौँ यो सामान।
यत्रो मातमा त कहाँ नपाउनु, पाइहाल्छ।
हग्नु यार चोर्दै लाग्यो मा।
चोर्दैन कि राजा यहाँ हो, त्यहाँ कुपन सिस्टम हुन्छ, त्यो छ नि ऊ झोलाहरू दिइरहेको छ त, अनि
खै हाल्दे हाल्दे के।
कहाँ चोर्नु यार राजा, तपाईँ पनि
छिराउने छिराउने चिनी टाइट हुने रहेछ।
त्यस्तो त नबोल्नु होला यार राजा।
ए सरी गाइस।
ल अब चाहिँ हामी यो भित्र चाहिँ जाँदैछौँ मिठाई किन्ने रे हाम्रो राजाले, अनि हाम्रो त्यहाँ कुपन सिस्टम हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ मार्टमा आइसकेका छौँ, अनि यहाँनिर चाहिँ यो ब्लग गर्न दिँदैन, अनि सो हामी यहाँनिर राजाले चाहिँ यो छान्दै हुनुहुन्छ, हामी यहाँ चाहिँ छौँ है। ए यसमा यता छान्दै हुनुहुन्छ।
ल साथीहरू, हामी चाहिँ यहाँ रुममा आइपुग्यौँ। अनि यहाँ बाहिर बेसरी पानी परिरहेको छ। हामी रुममा आउन साथ चाहिँ एकदम पानी पर्यो है। अब हामी खाना खानको लागि चाहिँ कम्पनीमा जानुपर्ने हुन्छ। अब कहाँ पानी रोकियो भने जानु पर्ला है त। यस्तो तरिकाले पानी आइरहेछ यार। साथीहरू, हामी चाहिँ बाहिर आइसक्यौँ। अनि त्यहाँभित्र चाहिँ भिडियो नै बनाउन दिँदैन। अनि यस्तो खालको चाहिँ डायलग दिइरहेको थियो, किन भिडियो बनाएको भन्छ ल।
कहिले ऊ भयो, एक महिना भइसक्यो।
अनि हुन त हरेक कुराको प्राइभेसी हुन्छ, आफ्नो रुल्स हुन्छ।
एक महिना
अनि हाम्रो चाहिँ यता दाइ आउनु भएको छ, आराम हुनुहुन्छ?
आराम एकदम।
अर्को ठाउँ जान लाग्नुभयो कि नेपाल जाने?
अर्को ठाउँतिर
ए ए ए ए ल,
किन छोडिदिनु भयो त मामा?
त्यत्तिकै चरुवा भयो।
पानी परिरहेछ हामी चाहिँ। अनि उहाँ दाइ हाम्रो जो म्यानेजर दाइको चाहिँ भाइ हुनुहुन्छ है।
खोल्छन् सरुवा।
ल ओके, जाँदैछौँ, पानी परिरहेछ, सिमसिमे आइरहेछ है। Hello hello hello, hi, मेरा नाम अशोक जीएम, अशोक जीएम, चैनल का नाम पर अशोक जीएम है।
अशोक जैन। क्या है नाम?
आपका नाम क्या है?
मेरा नाम जेनिस।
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 चैनल का नाम अशोक जीएम Ji.
Ashok GM.
Okay, thank you.
Thank you.
ल यहाँ चाहिँ म यतातिरको मान्छेहरू चाहिँ युट्युबर भनेपछि एकदम एक्साइटेड हुने, क्रेजी हुने, अनि यस्तो यस्तो गर्नुभएको थियो। अनि त्यही भएर मैले देखाइदिएको। ल, अनि दाइहरू त्यहाँ जानुभयो, अनि म नि जाँदैछु। साथीहरू, हामी चाहिँ छिदा होला, पानीमा छिदा हो क्या।
हग्दियो केले? अरे हग्यो के चरोले, यहाँ पनि हग्दियो।
तेरे खै
हेर त
यस चराले हग्नु भनेको चाहिँ के हुन्छ अरे?
के बस्ने हो, हिँड्न के हिँड्न एकैछिन हुन्छ।
फर्किनु चाहिँ अगाडि पनि छ पानी।
हेर्न यार, यस्तो छ यार यहाँ।
ल, अब चाहिँ हामी खाना खानको लागि जाँदैछौँ। सो के भएर चराले चाहिँ हगेछ त, हामीलाई त थाहा छैन। हेलो हेलो हेलो, कैसे? अच्छा, यो चाहिँ मैले पानी लिने भनेर चाहिँ यहाँ बोतल राखिसकेको छु। अब हामी चाहिँ पानी लिन आउनुपर्छ, त्यहाँ हाम्रो रुममा चाहिँ पानी छैन। ल साथीहरू, अब म चाहिँ खाना खाएर आइसकेँ। अनि मेरो चाहिँ यो एउटा पार्सल आइसकेको थियो। मैले चाहिँ अनलाइनबाट एउटा चाहिँ प्यान्ट सपिङ गरेको थिएँ, अनि यो पार्सल आइसकेको छ। म चाहिँ यो एकछिन अनबक्सिङ गरेर हेर्छु, अनि यो चाहिँ मन परेन भने फेरि आधी घन्टामा चाहिँ रिटर्न गर्ने भनेर भन्नुभएको छ। म हेर्छु है त, के हुन्छ, रुममा गएर हेरौँला। साथीहरू, रुममा आइपुग्यो। ल अब चाहिँ हामी यो पार्सल चाहिँ हेर्नेछौँ है त, के कस्तो छ अब हेरौँ। ल साथीहरू हेरौँ है त, के चाहिँ आएछ त। यो खासमा जिन्स प्यान्ट हो। मैले चाहिँ यो माइन्त्राबाट चाहिँ मगाएको, यो अनलाइनबाट। हेरौँ, अब त्यहाँ देखाउने बेला त राम्रै देखाएको थियो, अब के चाहिँ आएछ त अनि। अब साइज पनि त्यही साइज नै मगाएको हो, लार्जवाला ल्याइदियो कि के ल्याइदियो है। खासमा चाहिँ यो 2799 रुपियाँको हो, अनि यो डिस्काउन्ट दिएको थियो क्या, त्यही भएर मैले चाहिँ यो मगाएको। यो है, यो त ठुलोवाला, ए 30कै रहेछ, 30कै रहेछ। ल साथीहरू यही हो जिन्स प्यान्ट। ल साथीहरू यही हो, प्यान्ट चाहिँ ठिकै छ है। यो चाहिँ मैले साइज मलाई 30 लाग्थ्यो अनि त्यही मगाएको। अनि हल्का तलको चाहिँ यो अलि लङ हुने रहेछ, अनि यसलाई चाहिँ अब कटिङ गरेर गर्नु पर्ला। ठिकै छ, ठिक छ, यो गजबै छ। ए है, ल यही हो, मगाइयो एउटा। हेलो साथीहरू, आजको लागि ब्लग यति नै हो। आज चाहिँ हाम्रो त्यो जो आज सपिङ गऱ्यौँ नि, उहाँ साथी चाहिँ आज जानुहुन्न अरे, आज टिकट पाउनु भएन छ, अनि भोलि जानुहुन्छ अरे उहाँ चाहिँ। त्यही भएर चाहिँ आज म उहाँलाई पुर्याउन चाहिँ म जाँदिनँ। अब नजाने भइसकेपछि त कहाँ जाने हो र, होइन? ल okay, thank you so much सबैजनालाई ब्लग अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। Thank you, bye bye.